मादर चुत भोकमारी भिखारी खाते। राम्रै तरिकाले बोलिरहेको छु यार, राम्रै तरिकाले बोल्छु।
ओ मदर फक,
झन् झन् भनो झन् बिस्तारै, झन् भनो झन् मेरो उहाँको यो जस्तो होला, त्यसको त्यो फल्ना जस्तो होला, मेरो त्यसको त्यो।
ओए मदर फक,
खाते मदर फक साला, जा गर ट्याङमुनि छिर्मुला जाठा।
आमा बलात्कारी ओइ गोविन्द।
मा चिक्ने भालु रन्डीहरू पुती बेके नबिकेर झन्डी मा सिक्ने हो। चिक्नेहरूको मुजी पुतीमा ल्याम्की ल्याम चिकेर चिक्ने सात पत्र फुस्किने गरी चिकेर मा चिक्ने मारी नुन खुर्सानी दलेर हेरिदिन्छु चिक्ने ठ्याउ ठ्याउ गर्छ मा चिक्ने मुजी भालु थुने मा चिक्ने लाज सरम छैन मा चिक्ने मा चिक्ने हो भेटलिनी मा चिक्ने बाइफाले रन्डी मा चिक्नेहरू कसलाई गाली गरे मा चिक्ने चिकौडी मा चिक्ने ठाडा खुट्टा लगाएर मा चिक्ने ल्याम्की ल्याम चिकेर चिक्ने यत्रो सालाको ठोसो गोजेर हेरिदिन्छु चिक्ने पुतीमा मा चिक्ने थुतुन हेरेर मा चिक्ने मुजी इफेक्ट लाउँदा पनि मा चिक्ने बाँदरनी जस्तो मा चिक्नेहरू तिमीहरू त मा चिक्ने एक पाथी भारा माता कि कसम मा चिक्ने भखलकै जाओस् राणीहरू मा चिक्ने आजको रात काट्न नपाओस् मा चिक्ने खान नपाकी राणीहरू मुजी हगाई भन्दा पदाई ठुलो नगर मा चिक्ने के रे विचार गर्ने फेरि मा चिक्ने दिउँला मुजी पुतीबाट हात छिराएर पाठे घर साठे घर निकालिदिउँला फेरि जिन्दगीभरि बाँझै बस्लिस् मुजी बाँझी भन्दै मुजी लालछेना सधैँ बस्लिस् चिक्ने लाज सरम छैन मा चिक्ने तँलाई मैले मुजी साली मुजी पुती बोकेर मा चिक्ने ठुलो कुरो गर्न आउँछिस् मा चिक्ने सरी भने एकचोटि कन्डो देखा ल म माफ गरिदिन्छु जा जा कन्डो देखा के भनिस् रे फेरि बोल त
कस्तो हुन्छ मदर फक, जा
तेरी आमाको पुती भन् रन्डी मा चिक्ने भालु
साला भाते, मेरो गुसोर्न आइज बरु।
ओइ भालु रन्डी मा चिक्ने टिकटक आएर मुजी दुई चार पैसा भिख माग्ने मा चिक्ने रन्डीकोले मुजी कुसोर लाँडो ओइ भालु
खै खाते किङ कान्छ भने खाते। तैँले मैले मुतुरो बेचेको यो बेचेको देश खाते भत्त मुजी खाते।
ठोक राणीलाई मा चिक्ने भालु रन्डी मा चिक्ने
त गोविन्देको त तुरीको झिँगा धपाएर हिँड खाते तँ पनि जा। गोविन्देको त्यो तलको त्यो जुङरुङ परेको त्यसको त्यो यहाँदेखिको छातीदेखिको यहाँसम्मको भुत्ला खुर्के
त रन्डी राणी भालुलाई हेरेर कस्तो डाल आएको रन्डी मा चिक्ने पुती बिग्रिएको रन्डी रहेछस् नि मा चिक्ने भालु तँलाई अलिकति लाज शरम भन्छ मा चिक्ने पुती नबिकेर मा चिक्ने रुवाबासी गर्दै हिँड्ने मा चिक्ने भालु रन्डी मा चिक्ने तेरो मा चिक्ने पाठे घर निकालिदिन्छु फेरि मा चिक्ने जिन्दगीभरि गाउँमा बिहे गरे नै बाँझी रन्डी भन्दै साइड पर्दैन भन्दै चिक्ने लुकेर बस्लान् फेरि मा चिक्ने होइन टक्क पुक्क परेको दामी छ।
हान्न यो माकुरी कस्तो
अब आफूलाई त जत्रो भयो नि के गर्नु अब लासा लासा सुन्छ कान बुझ्छ भने जस्तो।
है।
अब नेपालमा सुमी र जुली छ, अब यहाँ म खाडीमा छु त्यही त भने ठोक मुजीलाई।
अरूको चासो किन राख्नु? कसले कसले राख्यो अरूको चासो?
तर जुली मलाई कहाँ दिन्छौ कि डगे सिगरेट पिएगा
ना वो पी ले तेरे उसमें।
म गएर बिचरा गोरे।
कफी खाएगा?
मैं तो सब तेरा हैंड ओवर कर दे रहा हूँ।
ले कोई पहले वो पहले बुधबार को भी वही किया था ना।
हे माथिबाट हे माया गोविन्दे आउँदैछ, गोविन्देको बिचको गेडा हल्लाउँदैछ। मरो क्या गोविन्द?
आउँछु मनी हे माया कम्मर कसेर बस तिमी पुतीलाई मस्कार मुख।
जुली सिस, ए जुली सिस, बिहोस त हुनु भएको छैन?
गीतै तिमीहरूले कस्तो मनकै कुरा भन्यो भनेर जुली कस्तो मक्क भयो।
राम झन्डै मऱ्यो यार। छ्या।
ओइ राणा चुप बौला, राम्रो बोल है।
हे आमा तिमीले कस्ता, हे आमा तिमीले, जुलीले बिहे गरेपछि त्यस्तै भन्छ माइत गएर, अब जबरजस्ती बिहे गरिदियो भने हे आमा तिमीले कस्ता घरमा दियौ, ओठै टोकिकन दुतै नि मठी सुत्नै नदिने मलाई। हे आमा रातमा आउँछन् ओठ।
भोजन पनि आउँदैन।
जुली तिमीलाई चिक्दाखेरि कुन कटमा चिकेको मजा लाग्छ भन त? डगी काँधे
यसलाई म्युट गर्छ, यसलाई म्युट गर यो मासालेलाई। यो साले
यस्तै बोल्छ र त गोविन्दले म्युट खान्छ क्या हाम्रो।
कस्तो हो र?
गोविन्द नमातिस् ल, अलिक ठिक्क बोल, सबैलाई एउटै कुरा पच्दैन राणा,
मा कसम म्युट नराख है, म त
अन्त तेरो भ्युवर्सलाई
मर्लास् नि फेरि।
6 वर्ष you know
पच भन्दैमा गेडे माकुरी, हाम्रो भ्युवर्सलाई पच्दैन नि त अनि गेडे।
6 वर्ष भयो नि काँधे हान्न नपाएको प्यारी मैले त।
खोइ कस्तोसँग पर पर कस्तोसँग आइलाग लाग्यो नि माकुरी।
त म तनावमा छु।
गिफ्ट हान्ने भरि फेरि माकुरी त्यसकोमा त्यस्तै मात्रै छ छाडा बोल्ने माकुरी।
मासु मिठो हे माया हुन्छ
काँदेहरू, काँदेहरूलाई फेरि त्यस्तै बोलेको मन पर्दो रहेछ काँदेहरू फेरि।
अनि बोल्न पर्यो नि त तिमीले पनि।
बोल्दैन हामी त काँदे।
ठिक है।
सुभाषजी ठोकुम नै।
पेपर सबै यही होइन?
गोविन्दको रियल फेस हेर्न, गोविन्दको तल गएर त्यसको नाकको डाँडी उत्रै लामो रहेछ।
आज
यहाँ हेर न, भुत्ला निकालिदियो, भुत्ला हेर्छु।
आज अर्को
छोरी मुला
तर मलाई पुतली चाहिँ हाम्रो जुलीको राम्रो लाग्यो, किनभने पुतली सानो चम्चे पुतली छ कि जुलीको।
ल ल गाइस के के भन्छ भन्छ यार।
कत्रो यत्रै होला मेरो, यो माथि देखिया जस्तै होला है, यस्तै होला है होडा यस्तो।
बोका
घर मेरो तिगाउँ कसको छोरी सिगाउँ आयो के र।
भात खाएको एक घन्टा भयो, थाल चाट्दै बसेको।
अब बरु मेरो चाट हो थाल भन्दा त
गोविन्दको त त्यो रियल फेस त अनि मा कसम सल्यात्तै त्यो हाम्रो लुती कुरको जस्तै छ त।
जे भयो नि तिम्रो पुती भन्दा त राम्रै छ हो मेरो अनुहार, छैन
भीम श्रेष्ठ welcome.
खुइया गोविन्दे रन्डा मरिहाल।
भन त?
आमा रियल फेस हेर्न ठ्याक्कै हाम्रो घरको त्यो काली कुर लुती कुरको जस्तै ह, ठ्याक्कै यस्तो परेको रह क्या।
यस्तै छ।
अँ के सल्यात्त एक मुख यसरी मुख धोयो भने पनि एउटा हातले म भ्याउने क्या यसरी सल्यात्त।
तर जसले जे भने नि तिम्रोमा चाहिँ टाउकै छिर्छ होला है के केटी हो?
छिर्छ त आइज नि छिराएर हेर।
ए गर न।
ओइ छिरेर आइज तल, भुँडीभित्रै राखिदिन्छु जाठा, तल कहिले निकाल्नु दिन्न।
एउटा दुईटा कन्डम लाउने कि टाउकामा, अनि टक्क बाहिरबाट भ्याक्सिन लाउने, बिस्तारै चिप्ले गिराएको चालमा छिराउने क्या। छिर्छ होला है?
मुलीहरू तिमीहरू नि त्यस्तै हो रे।
छिर्छ कि छिर्दैन भन त?
चुप लाग है आचार्य
ठोक्न त्यो माछी किन कुन चाहिँ हो गएर कमेन्ट गर्ने।
मुलालाई। हामी जस्तो भयो नि तँलाई के भयो त नि, तिमीहरू पनि त्यस्तै खालको पो अरे हौ।
मेरो बुढी हो सुमी जेठी, सुमी जेठी बुढी हो, जुलाई मेरो कान्छी बुढी हो
हामी त्यस्तै भएको भए के हेर्न आएको?
मेरो।
त पनि हेर्ने पनि त्यस्तै, त्यसो भए
तँ पनि त्यस्तै खालको
हेर्ने पनि त्यस्तै, त हेर्ने पनि त्यस्तै हो।
खतम रहेछ हेरेर मजा लागेर हेर्दैछस् मुजी,
ठोका बुढी ठोका,
त झन् मजा लाएर हेरिरहेछस्।
ठोका बुढी ठोका, म आउँछु भरे कहाँ बिहान ठोका।
झन् मजा लागेर हेरिरहेछ जाठा। चियाइ चियाइ कता टोपी राम्रो छ भन्दै यता र उता नाची हिँडेछ जाठा।
सके छोल्दै होला।
कसले चाहिँ कहाँ बोलेको छ राम्रो भन्दै हेर्नु हिँडेको।
यस्तो
हेर्नु हिँडेको जाठा गेडे मुला गेडा टिपेर मरि।
यता सुन, एउटा मोबाइल यस्तो गरेर यस्तो यस्तो दिएर होला हैन, त्यस्तै दिएर होला। केटीहरूको तस्बिर हेर्दै पुरा दिएर होला केटाहरूले काँधे।